यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रदेश 7 को राजधानी कैलालीको गोदावरी तोकिएको विरोधमा धनगढी तनावग्रस्त, यातायात ठप्प पारिँदा जनजीवन प्रभावित।
मुटु रोगका कारण विश्वमा 31% मानिसको मृत्यु। युवा अवस्थादेखि नै मुटुको स्वास्थ्यमा ध्यान दिन चिकित्सकहरूको सुझाव।
साँघुरो परिधिमा बाँधिएको चित्रकलाको बुझाइ फराकिलो बन्दै समाज जगाउनेदेखि अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई चिनाउन समेत सफल।
शहीद स्मारक ए डिभिजन लिग आजबाट सुरु। पहिलो खेलमा एनआरटी र नेपाल आर्मी बराबरीमा रोकिए।
र इन्डोनेसियामा 7.5 रेक्टर स्केलको भूकम्पपछि सुनामी, 380 को मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रदेश 7 को राजधानी कैलालीको गोदावरी राखिएको विरोधमा धनगढीमा आम हडताल गरिएको छ। हडतालका कारण जनजीवन प्रभावित भएको छ। यातायात बजार पूर्ण रूपमा बन्द गरिएका छन् भने बजारमा अटो रिक्सा समेत चल्न दिइएको छैन। बन्दकर्ताहरू विभिन्न चोक चोकमा जम्मा भएर नाराबाजी गरिरहेका छन्। धनगढी नागरिक समाजको अगुवाईमा आम हडताल गरिएको हो। बन्दलाई मध्यनजर गर्दै धनगढीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेश 7 को अस्थायी राजधानी धनगढी तोकेको थियो। तर शुक्रबारको संसद बैठकले प्रतिपक्षी दलको बहिष्कारका बावजुद प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी राख्ने प्रस्ताव 2/3 बहुमतले पारित गरेपछि आज बन्द गरिएको हो। बन्दकर्ताहरूले धनगढीमा अस्थायी राजधानीका लागि करोडौं रुपैयाँ खर्च भइसकेकाले गोदावरीमा जंगल मासेर राजधानी नबनाउन आग्रह गरेका छन्। प्रदेशको नाम र राजधानीबारे सुझाव संकलन गरी प्रतिवेदन पेश गर्न बनाइएको समितिले गत मंगलबार संसद बैठकमा प्रतिवेदन पेश गरेसँगै उनीहरूले आन्दोलन गर्दै आएका छन्। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकको आर्थिक विकास र समृद्धिलाई पार्टी एजेन्डा नबनाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री पोखरेलले मुलुकको विकास सबैका लागि भएकाले विकास र समृद्धिलाई दलीय एजेन्डा बनाउन नहुने तर्क गर्नुभएको हो। राजनैतिक अस्थिरताका कारण मुलुक लामो समयसम्म अनिश्चितताको दुष्चक्रमा परेको भन्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले मुलुकमा स्थिरता नचाहनेले सरकार विरुद्ध टिप्पणी गर्ने गरेको दावी गर्नुभयो।
हामी राजनीति अस्थिरताबाट वाक्क दिक्क भयौँ। 6-6 महिनामा सरकार बदलिने, सरकारले एक वर्ष मुख देख्न नपाउने, अनि आर्थिक विकास र समृद्धि के हुने, अनिश्चितताको दुष्चक्रमा हामी परिरह्यौँ। अहिले बल्ल बल्ल त्यो कुरा तोडिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो राजनीति स्थिरताको स्थायित्वको अब ढुक्कले नेपाल अगाडि बढ्ने भयो भन्ने कुरा कतिपयलाई मन नपर्न सक्छ, कतिपयलाई मन नपर्न सक्छ।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले संविधान अनुसार संघ, प्रदेश र स्थानीय सरकारका अधिकारलाई स्थापित गराउन आवश्यक कानून बनाउन बाँकी रहेको भन्दै काम कारवाहीमा केही समस्या देखिनु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले बलात्कार, हत्या, हिंसामा संलग्न अपराधीलाई कारवाहीको लागि तयार रहन प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। राज्यका सबै क्षेत्रमा आपराधिक मनोवृत्ति र विकृतिहरू रहेको भन्दै गृहमन्त्री थापाले त्यसको नियन्त्रणका लागि प्रहरीले आफ्नो हतियार बलियो बनाएको स्पष्ट पार्नुभयो। आज बुटवलमा लागु औषध, मदिरा नियन्त्रण र महिला बालबालिका हिंसा न्यूनीकरण सचेतना एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटन गर्दै मन्त्री थापाले राजनीति, समाज, पेशा, व्यवसाय सबै क्षेत्रमा भएको गलत र मनोगत चिन्तनलाई सबै मिलेर अन्त्य गर्नुको विकल्प नभएको बताउनुभयो।
इन्डियातिर निकासी गर्ने तस्करहरू चाहिँ जसले चाहिँ हाम्रो यो तराईलाई मरुभूमि बनाउँदैछन्, ती तस्करहरूलाई तपाईँले चाहिँ कठोर कारवाही नगरिकन तपाईँले आफ्नो समृद्धिको र सुखको जो अभियानको मार्गबाट त्यसलाई नपन्छाइकन चाहिँ तपाईँले चाहिँ समृद्धि, तपाईँले सुखी नेपालको हामी कल्पना गर्न सक्दैनौँ। तपाईँ हामीले समाजवादको स्थापना गर्न सक्दैनौँ।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले लागु औषधको प्रयोगले समाज भयावह अवस्थामा पुगेको भन्दै यसको नियन्त्रण र सचेतना अबको पहिलो आवश्यकता भएको बताउनुभयो।
औषध कारोबारी गर्ने तस्करहरूलाई यिनलाई होस चाहिँ यिनलाई खुलाउन जरुरी छ। यो अवस्थामा तपाईँहरू जुन यहाँ भैरवा उसमा राख्नु भएको जो कार्यरत हुनुहुन्छ, सम्पूर्ण सुरक्षा निकायहरू त्यसतर्फ अग्रसर हुन जरुरी छ। यिनीहरूको नेक्सस तोड्न जरुरी छ, यी तस्करहरूको होस हुन जरुरी छ, सप्लाई साइडलाई चाहिँ रिडक्सन कन्ट्रोल गर्न जरुरी छ, डिमान्ड रिडक्सन गर्न जरुरी छ। यी डिमान्ड रिडक्सन गर्ने त यी कामहरू भयो। अब हामी अगाडि बढ्छौँ।
खनालले आफूहरूले दुर्व्यसनी विरुद्ध विद्यालयहरूमा बालबालिकाहरूलाई सचेतना अभियान सञ्चालन गर्दै आएको पनि जानकारी गराउनुभयो। मुलुकभर बालिका बलात्कार र महिला हिंसाका घटना बढ्दै गए पनि सरकारले दोषीलाई कारवाही गर्न नसकेको भन्दै काठमाडौँमा विरोध र्याली निकालिएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको लामो समयसम्म पनि सरकारले दोषीलाई कारवाही गर्न नसकेको र घटनालाई ढाकछोप गर्न खोजेको भन्दै प्रदर्शनकारीले सरकारको विरोध गरेका छन्। उनीहरूले कञ्चनपुर प्रकरणपछि देशभर बालिका बलात्कार र महिला हिंसाका घटना बढे पनि नियन्त्रणका लागि सरकार र सदन दुवैले मौनता साधेको भन्दै प्रदर्शनकारीले सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। काठमाडौँको त्रिपुरेश्वरदेखि निस्किएको र्याली शान्ति बाटिका हुँदै माइतीघर मण्डलामा पुगेर टुङ्गिएको थियो।
किर्तिपुर युद्धमा किर्तिपुरका योद्धाहरूले गरेको वीरतापूर्ण लडाईँको सम्झनामा ऐतिहासिक स्मारक बन्ने भएको छ। किर्तिपुर नगरपालिकाका प्रमुख रमेश काजी महर्जनले किर्तिपुरको आर्थिक विकास र पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ स्मारक निर्माण गर्न लागि जानकारी दिनुभयो। किर्तिपुरमा आज आयोजित किर्तिपुर युद्धमा किर्तिपुरका योद्धाहरूले गरेको वीरतापूर्ण लडाईँ र किर्तिपुरमा पर्यटन विकास विषयक कार्यशाला गोष्ठीमा नगर प्रमुख महर्जनले अब बन्ने स्मारक नेपाल मात्र नभई विश्वभरका मानिसहरूको लागि गोर्खा र किर्तिपुर बीच भएको युद्धबारे जान्न सक्ने अध्ययन केन्द्रको रूपमा विकास गर्ने तयारी भइरहेको जानकारी दिनुभयो।
इतिहासमा त हामीले पढेका छौँ नि, सूर्य प्रतापले मारेको, काली पाण्डेले मारेको, नाक काटेको, आखिर यो के हो त? के हामी सधैँ चाहिँ के भन्ने र सुन्नेमै रमाउने हो त? भनेपछि त्यसको तथ्य हामीले ल्याउनु जरुरी छ। किर्तिपुर नगरपालिकाको यो सानो प्रयास हो। त्यस बेलाको इतिहासलाई एउटा मेमोराइज गर्नको लागि हामीले एउटा पार्क निर्माण गर्दैछौँ, जसको लक्ष्य भनेको किर्तिपुरको आर्थिक समृद्धि हो।
कार्यशाला गोष्ठीमा प्रदेश 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले विभिन्न क्रान्तिपछि देश अब विकास र समृद्धिको यात्रामा अघि बढेको बताउनुभयो। एकतामा शक्ति भएको भन्दै किर्तिपुरलाई व्यवस्थित पर्यटकीय स्थलको रूपमा विकास गर्न नगरपालिकाले देखाएको अग्रसरताको प्रशंसा गर्नुभयो।
यही इतिहासकै कारणले गर्दा यो धेरै मान्छेको निमित्त गन्तव्य स्थल बन्न सक्छ। किर्तिपुर पर्यटकीय हिसाबले राम्रो गन्तव्य स्थल बन्न सक्छ। सबै संयुक्त भएर किर्तिपुरलाई सांस्कृतिक सहर, पर्यटकहरूलाई आकर्षित गर्न सक्ने सहर र त्यहाँबाट जनताले प्रत्यक्ष लाभ प्राप्त गर्न सक्ने परिस्थिति निर्माण गरौँ। यसमा प्रदेशको तर्फबाट गर्न पर्ने कुरा के के हुन सक्छ त्यो गरौँला।
मन्त्री नेपालले किर्तिपुरलाई सांस्कृतिक सहर बनाउन प्रदेश 3 सरकारले सक्दो सहयोग गर्ने आश्वासन समेत दिनुभयो। आज विश्व मुटु दिवस। विश्वमा नै मुटु रोगबाट बच्ने विभिन्न उपायबारे जानकारी दिने उद्देश्यका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। मेरो र मेरा आफ्नाको मुटुका लागि एक प्रतिबद्धता भन्ने नाराका साथ यो वर्षको विश्व मुटु दिवस नेपालमा पनि मनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर प्रत्येक वर्ष 1 करोड 80 लाख मानिसको मृत्यु विभिन्न किसिमका मुटुरोगका कारण हुने गरेको छ। यो आँकडा विश्वमा हुने मृत्युको 31% भएको विश्व स्वास्थ्य संगठनले दावी गरेको छ। हृदयघात, स्ट्रोक लगायतका मुटुरोगका कारण विश्वमा अल्पायुमा नै ज्यान गुमाउनेहरूको संख्या बढिरहेको तर्फ पनि विश्व स्वास्थ्य संगठनले ध्यानाकर्षण गराएको छ। नसर्ने रोगहरूमध्ये मुटुरोगको अवस्था भयावह रहेको र समयमै सचेतना अपनाउन विभिन्न जनचेतना लगायतको आवश्यकता औँल्याइएको छ। धुम्रपान, मद्यपान, व्यायामको अभाव तथा बदलिदो आधुनिक जीवनशैलीका कारण विश्वमा नै मुटु रोगीहरूको संख्या बढ्दै गएको बताइएको छ। विश्व मुटु दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व मुटु दिवसको अवसरमा आज बिहान काठमाडौँको गौशालादेखि पशुपतिनाथ मन्दिर हुँदै विश्वरूप मन्दिरसम्म वाकथन कार्यक्रमको आयोजना गरिएको छ। पूर्व स्वास्थ्य मन्त्री एवं प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले सुरु गरेको पिपल्स हेल्थ अभियान अन्तर्गत वाकथन आयोजना गरिएको हो। बिहान आयोजित कार्यक्रममा सांसद गगन कुमार थापा सहित प्रदेश नम्बर 3 का सभासद नरोत्तम वैद्यका साथै विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणले सहभागिता जनाएका थिए। गौशाला चोकबाट सुरु भएको वाकथन पशुपति मन्दिर, मृगस्थली हुँदै विश्वरूप मन्दिर, गुहेश्वरी मन्दिर, कैलाश डाँडा परिक्रमा गरी पुनः गौशाला चोक पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्दै पूर्व स्वास्थ्य मन्त्री एवं सांसद गगन कुमार थापाले निश्चित उमेर पुगेपछि मात्र मुटुरोग लाग्छ भन्ने सोच गलत भएको बताउनुभयो। थापाले युवा अवस्थादेखि नै मुटुको स्वास्थ्यमा ध्यान दिनुपर्नेतर्फ सचेत गराउनु भएको थियो। खानपान र आधुनिक जीवनशैलीका कारण नेपालमा पनि पछिल्लो समय मुटु रोगीहरूको संख्या बढ्दै गएको छ। त्यसैगरी दिवसको अवसरमा काभ्रेको बनेपामा जीव झिगु नाला समूहले राइट टु नाला 2018 pedal for Nala pedal for heart cycle यात्रा गरेको थियो। ऐतिहासिक सहर पाटनको मङ्गलबजारदेखि नालासम्मको 24 किलोमिटर दूरीको साइकल यात्रामा 150 साइकल यात्री सहभागी थिए। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। शनिबार विशेष समाचार सामग्री सकारात्मक सोच। समाजमा भइरहेका सकारात्मक कार्यको उजागर गर्ने, परिवर्तनका लागि अभिप्रेरित गर्ने हाम्रो प्रयास हो यो। यही क्रममा चित्रकलाले समाजमा पुर्याएको योगदानका विषयमा बनाइएको रिपोर्टले यस वर्षको म नागरिक समाज भिडियो प्रतियोगितामा स्पेशल मेन्सन अवार्ड जित्न सफल भएको छ। आजको सकारात्मक सोचमा प्रस्तुत गर्दैछौँ त्यही सामग्री।
परिवर्तनका लागि सकारात्मक सोच र सकारात्मक काममा सबैको साथ। एउटा समाज विकास हुनुमा अथवा परिवर्तन हुनुमा भौतिक र अभौतिक दुवै कुराको भूमिका हुन्छ र चित्रकलाले पनि समाज परिवर्तनमा अभौतिक अथवा अमूर्त तरिकाले ठूलो योगदान दिएको हुन्छ। जनआन्दोलनका समयमा सहरमा कुनै भित्ताहरू त्यस्ता थिएनन् जसमा जनता जगाउने अभिव्यक्ति सहितका चित्र नकोरिएको होस्। 5 वर्ष अघि राजधानीमा सरसफाई र स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने अभियान नै सुरु गरियो, जसको माध्यम थियो विद्यालयका भित्ताहरूमा चित्र बनाउने र आम सर्वसाधारणलाई सुसूचित गराउने। तराईका परम्परागत घरहरूमा अझै पनि विभिन्न विकृति विरुद्धका चित्रहरू कोरिएका प्रशस्तै भेटिन्छन्, जसले समाजमा हुने कुरीति विरुद्ध निरन्तर खबरदारी गरिरहेका छन्।
दहेज प्रथाको कुरा भयो, नारी शोषणका कुराहरू जस्तै घुँघट प्रथा, त्यसको हामी विरुद्धमा धेरै वर्कसपहरू हाम्रो भयो। र आन्दोलनका बेला माओवादी बेलामा हाम्रो वर्कसप मिथिला कलाकारलाई जब गर्दाखेरि र मधेस आन्दोलन हुँदाखेरि पनि जुन मिथिला कलाकारले जुन पढेको छैन महिलाहरू, तर उहाँहरूले जुन कला सृजना गर्यो त्यो मसँग संरक्षित छ अहिले पनि। लगभग 40-50 वटा कलाकृति त्यसो मैले संरक्षित गरिरहेको छु। र त्यो चित्रमा मैले हेर्दाखेरि म आफै भावुक भएको थिएँ कि यो फिलिङ्स त सायद पढेका कलाकारले ल्याउनै सक्दैन।
किनकि चित्रकला आफैमा समाजको प्रतिबिम्ब हो, यथार्थताको चित्रण हो, विद्रोहको शैली हो अनि कुनै पनि घटनाको जीवन्त प्रस्तुति, चाहे त्यो क्यानभासमा कोरिएको होस् या पर्खालमा। त्यसैले त आफ्ना प्रतिभा लिएर कलाकारहरू देश परदेशसम्म घुमिरहन्छन् समाज रूपान्तरणका लागि।
এখানে আমি বললাম তো মেয়েদের নিয়েই কাজটা করা হয়েছে, মেয়েদের সুখ দুঃখকেই মানে করা, ফোকাস করা হয়েছে।
यी चित्रहरूमा मैले बङ्गलादेशी समाजका महिलाहरूको जीवनशैलीलाई देखाउन खोजेकी छु।
পেন্টিং সামনে গেলে আমি বোঝাতে পারবো।
उनीहरूका सुख, दुःख र भोगाईलाई प्रत्यक्ष चित्रमा उतारेकी छु।
তো এটাই আমার মেসেজটা এটাই আর কি, মেয়েদের নিয়ে করা আর কি।
खुसी लाग्छ महिला भएर महिलाको कथालाई क्यानभासमा देखाउन पाउँदा।
এছাড়াও কিছু স্বপ্ন নিয়েও করা আছে।
अनि ती प्रतिभाशाली कलाकारहरू जसले तन मन र धन लगाएर घटनालाई दृश्यमा उतार्छन्, उनीहरूको जीवन परिवर्तनको कारक पनि चित्रकला नै हो भन्दा सायदै दुई मत होला।
नेपालीमा एउटा भनाइ छ, मानिसले गरिखान्छ कि कलाले कि गलाले। वास्तवमै कुनै समय एउटा कलाकारको इच्छा अथवा सोखमा सीमित रहेको चित्रकला यतिखेर पेसा नै बनेको छ र यही चित्रकला पेसालाई अँगालेर आफ्नो जीवन मजाले गुजारा गर्ने अवस्था आएको छ नेपालमा पनि।
अहिले चाहिँ कमाउन सक्ने स्थिति पनि छन्। मान्छे करोडौँपति पनि भएकै छन् कला नै गरेर। तपाईँहरूलाई पनि थाहा छ कति पेन्टिङ बेचेर गाडी चढ्छन् भनेर, होइन, घर बनाउँछन्, त्यो सबै अहिले त्यो स्थितिमा छन्। तर अब एउटै कुरा के छ भने अब यस्तै जति कलाकारहरू अगाडि आइरहेका छ, समाज अगाडि आइरहेको छ, राज्य पक्ष पनि त्यत्तिकै अगाडि आएको भएदेखि योभन्दा अझ धेरै गुणाले विकास हुन्छ भन्ने आफूलाई लाग्छ।
सकारात्मक सन्देशद्वारा समाज परिवर्तन गर्न सक्ने चित्रकलाले मुलुकको अर्थतन्त्रमा पनि योगदान दिएका उदाहरण प्रशस्तै छन्। मुलुकको कला, संस्कृति र परम्परामा आधारित चित्र आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्ने बलियो माध्यम बनेको छ।
मैले यो कलालाई प्रमोसन गर्ने उद्देश्यले चाहिँ यो ठमेलमै एउटा होटल आर्ट्स भनेर सुरुवात गरेको छु। त्यसमा चाहिँ हामी थुप्रै ललित कलामा पढ्ने विद्यार्थीलाई हाम्रा गुरुहरूको चाहिँ पेन्टिङलाई हामीले त्यसमा समावेश गराएका छौँ। र त्यसको उद्देश्य भनेको नि कलाको माध्यमबाट त्यहाँ आउने टुरिस्टहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ, कलाको मार्केट कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हामीले बढी फोकस गरेका छौँ।
कुनै समय थियो चित्रकला उही कलाकारको झोला र साँगुरो कोठामा सीमित हुन्थ्यो। प्रदर्शनी हेर्न त झन वर्षदिन नै कुर्नु पर्थ्यो। तर समयसँगै चित्रकलाप्रतिको बुझाइ फराकिलो भएको छ। चित्रलाई बुझ्ने पारखीहरूको संख्या जति बाक्लो छ, बुझ्न खोज्नेहरूको जमात पनि त्यत्तिकै बढ्दो। लोक, परम्परागत र आधुनिक गरी चित्रकलामा 1000 भन्दा बढी नेपाली कलाकार संलग्न छन्। सरकारको तर्फबाट सञ्चालित दुईवटा शैक्षिक संस्थाले वर्षेनी नयाँ सोच र फरक अवधारणाका कलाकार जन्माइरहेका छन् अनि चित्रकलाको संरक्षण र प्रवर्धनमा सयौं सङ्घ संस्था लागिपरेका छन्। त्यसैले त आज समाज परिवर्तनको बलियो संवाहक बनिरहेको छ चित्रकला।
र चित्रकला हाम्रो पहिचान पनि हो र सम्पत्ति पनि। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
2071 सालमा नगरपालिका घोषणा भएको पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकामा अझै विकासका पूर्वाधारहरू पुग्न सकेका छैनन्। शहरी क्षेत्रलाई मात्रै मध्यनजर गरी घोषणा गर्दा नगरका विभिन्न वडाहरूमा न्यूनतम विकासका पूर्वाधार, बाटो, खानेपानी, विद्युत अझै पुगेको छैन।
पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकाका विभिन्न वडामा विकासका पूर्वाधारहरू अझै पुग्न सकेका छैनन्। नगरपालिकाको पहाडी क्षेत्र वडा नम्बर 3 र 18मा विद्युत, खानेपानी र सडक सुविधा पुग्न सकेको छैन। पूर्व पश्चिम राजमार्गबाट करिब 9 किलोमिटर उत्तरतर्फ गैँडाकोट नगरपालिकाको वडा नम्बर 3 ढोडेनी पुगिन्छ। नगरपालिका अन्तर्गत परे पनि ढोडेनी बत्तीमुनिको अँध्यारो जस्तै भएको छ।
परिवर्तन त खासै केही छैन। यी अब 50 सालमा खुलेको बाटो अहिलेसम्म यी काङ्ग्रेसले राज गरेको अहिले यो यसमा 6वटा सांसद भए 46 सालदेखि अहिलेसम्म बाटो यस्तै छ। या डेलिभरी केस भयो भने बोकेर लानुपर्छ, गाडी जान सक्दैन, यस्तो छ। यहाँ त समस्या त सबै कुरो धेरै समस्या छ।
वर्षा होस् वा हिउँद, ढोडेनीवासीलाई सधैँ एउटै समस्याले पिरोल्ने गर्छ। कहिले बाटोमा पहिरो जान्छ त कहिले भनेको समयमा गाडी पाइँदैन। पाए पनि जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। उत्तरमा तनहुँ जिल्लासँग जोडिएको ढोडेनीको यो बाटो कालीगण्डकी करिडोर राष्ट्रिय आयोजनामा परेको छ। आगामी 2 वर्षमा बाटो निर्माणको कार्य सम्पन्न हुने योजना रहेको छ। 18वटा वडा रहेको नगरपालिकाको विकट क्षेत्र मानिने ढोडेनीको विकासका लागि नगरले प्राथमिकताका साथ योजना ल्याएको जनाएको छ।
कालीगण्डकी कोरिडोर त्यही अन्तर्गत रहेको हुँदा अहिले कालीगण्डकी कोरिडोरको बाटोको सन्दर्भमा प्रदेश तहले पहिलो प्राथमिकता राखेर त्यो कामलाई अगाडि बढाइरहेको सन्दर्भमा आगामी 2 वर्षको अन्तरालमा त्यो कालीगण्डकी कोरिडोरको काम सम्पन्न भइसके पश्चात सहजताका साथ यातायातका साधनको आवागमन हुनेछ।
अहिले कालीगण्डकी करिडोर अन्तर्गतकै काम जारी रहेको छ। बाटोमा रहेका रुख फडानी गर्ने काम सकिएको र बाटो सम्याउने कामलाई वर्षाले प्रभाव पारेको हुँदा समस्या भएको जनप्रतिनिधिहरूको भनाइ छ।
भौगोलिक विकटताले गर्दा नि सोचे अनुसारको अनुरूपको काम गर्न सकिरहेको छैन। तपाईँको बिजुलीका कामहरू गर्नका लागि बिजुलीका पोलहरू झरेका छन्, बाटोको अवस्था लान सक्ने स्थिति छैन। हिउँदो के अरे वर्षमा 6 महिना 7 महिना मात्रै ठुला गाडीहरू चल्न सक्ने स्थितिका बाटो स्थानीय भयो भने ठुला गाडीहरू जान सक्छन्, पोल ढुवानी गर्न ट्र्याक्टरको लागि समस्या छ।
विकासका पूर्वाधारहरू नपुगेका क्षेत्रलाई गाभे र नगर घोषणा गरिएको 4 वर्ष बितिसक्दा पनि अझै आफूहरूले विकासको महसुस गर्न नसकेको ढोडे निवासीको गुनासो छ। नवलपुरबाट धनु भुसालको रिपोर्ट।
सङ्घ संस्था होस् या सरकार, स्पष्ट नीति र समान व्यवहार राज्यको प्रमुख दायित्व हो। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको दोधारे नीतिले मनाङका होटल व्यवसायी आयोजनाको कार्यनीति र प्रमुख अभिव्यक्तिप्रति असन्तुष्ट भएका छन्।
सरकारले प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न स्वायत्त अङ्ग राष्ट्रिय प्रकृति संरक्षण कोष सन् 1982मा स्थापना गरेको हो। कोष अन्तर्गत मनाङमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना स्थापना भएको छ। आयोजनाले मनाङको कोतो, सदरमुकाम चामे र मनाङमा कार्यालय स्थापना गरी पर्यटकको अनुगमन, अभिलेखीकरणका साथै मनाङ जिल्लाको प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्दै आएको छ। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रमुखको क्रियाकलापप्रति पछिल्लो समय स्थानीय होटल व्यवसायी रुष्ट छन्। आयोजना प्रमुखले सरकारले तोकेको राजस्वको 50% अर्थात् प्रति वर्ष 10,000 मात्र तिर्नुपर्ने आश्वासन दिएको छ। तर सालाखाला 20,000 र त्यसमा 5%का दरले वृद्धि गरी तिरो तिर्नुपर्ने पत्रचार गरेर आयोजनाले व्यवसायीलाई आर्थिक भार थपेको व्यवसायीको आरोप छ।
हाकिम साहबले यहाँ के बोल्नुभएको थियो भने हामीलाई ल ठिकै छ, अब अहिले तपाईँहरूले दर्ता गर्नुहोस्, त्यस पछाडि चाहिँ अब हामीले अहिले परेको शुल्कभन्दा नेक्स्ट इयर चाहिँ 50% घटाएर अनि यहीँ नवीकरण गर्ने हिसाबले गर्छु भनेर हामीलाई दर्ता गरियौँ हामीले। तर अहिले यसपालि चाहिँ फेरि के भनेर पत्र आयो उता माथिबाट, घटाउने त परै जाओस्, अब अझै 5% वृद्धि भनेर आयो। अनि त्यो भए चाहिँ हामी यहाँ सबै खुसी छैनौँ यहाँको।
व्यवसायीहरूले आफूहरू कानुनी दायरामा आउन तयार भए पनि नीति र नियम छाडेर प्रमुखले झुटो आश्वासन बाँड्न नहुने बताउँछन्। त्यसैगरी ठूला होटल र टी हाउसलाई एउटै रकम कायम गर्न नहुने उनीहरूको गुनासो छ। तर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख बाबुलाल तिरुवाले सरकारको नीति आफूहरूले कार्यान्वयनमा ल्याएको भन्दै व्यवसायीसँगको छलफलबाट पूर्ण रूपमा कार्यान्वयनमा आउने बताए।
यहाँ प्राइभेट होटल होइन, सार्वजनिक जग्गामा बनेका होटलहरूलाई चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउँदाखेरि उनीहरूलाई चाहिँ कानुनसङ्गत चाहिँ तपाईँहरूले यो व्यवसाय गर्न तपाईँहरू सम्पन्न हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कानुनसङ्गत बनाइएको छ भन्दाखेरि केही हामीले पनि त्यस्ता किसिमका चुनौतीहरू सामना गर्नु परेको छ भने केही चाहिँ स्थानीय होटल व्यवसायीहरूले पनि चित्त दुखाउनु पर्ने अवस्था आएको छ।
तिरुवाले परम्परागत शैलीमा सञ्चालनमा आएका होटललाई कानुनी दायरामा ल्याउँदा केही असमझदारी बढेको बताए। मनाङमा वार्षिक हजारौं पर्यटक आउने भएकाले स्थानीय होटल व्यवसाय गरी आत्मनिर्भर बनिरहेका छन्। उता सरकारको नेपाल भ्रमण वर्ष 2020 पनि नजिकिँदै गरेकाले आयोजना र स्थानीय व्यवसायीबीच छलफल गरी समस्या समाधान गर्न जरुरी छ। क्यामेरामा गणेश अधिकारीका साथ आनन्द गुरुङ, मनाङ।
मानसिक सन्तुलन गुमाएर 12 वर्षदेखि साङ्लोमा बाँधिएर कष्टकर जीवन बिताउँदै आएकी सप्तरीकी बबिता यादवले पुनर्जीवन पाएकी छिन्। विष्णुपुर गाउँपालिका वडा नम्बर 6 रञ्जितपुरकी यादवबारे गत वैशाख 27 गते जनता टेलिभिजनले समाचार प्रसारण गरेको थियो। बबिताको पीडाबारे समाचार सार्वजनिक भएपछि बबिताले पुनर्जीवन पाएकी हुन्। समाचार सार्वजनिक भएपछि बबितालाई राजविराज नगरपालिकाकी उपमेयर साधना झाको सहयोगमा मानव मानसिक स्वास्थ्य सङ्गठन बागडोल स्थित ललितपुरको कोसिस नामक संस्थाले उपचार गरेको थियो।
उसलाई बाँध्नु पनि परेको थियो, समस्या मजबुरीले गर्दा बाँधेको थियो। 2 सालसम्म त बाँधेर राखेको थिएँ। अब यहाँ तपाईँहरूले आउनुभयो अनि उता साधना झा उपमेयर अनि पत्रकार श्याम सुन्दर दाई अनि विद्यानन्दजी कोसिसले गर्दा त्यहाँ हामी काठमाडौँ लगेको थियो, त्यहाँ पुर्यायो। अनि त्यहाँबाट झन् 4 महिनापछि अलि त 90% सुधार छ।
5 महिनापछि उपचार गरेर घर फर्किएकी बबिताले पुनः आफ्नो दैनिक कामकाज गर्न थालेकी छिन्। 2062 सालमा विवाह भएर आफ्नो घर गएपछि 2-3 दिन नबित्दै 28 वर्षीय बबिताले मानसिक सन्तुलन गुमाएकी थिइन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। रुकुम पश्चिममा यस वर्षको दशैं तिहारमा खाद्य अभाव नहुने भएको छ। नेपाल खाद्य संस्थान रुकुम शाखामा झण्डै 400 क्विन्टल चामल मौजदात रहेकाले खाद्य अभाव नहुने देखिएको हो। दशैं तिहार लगायत यस वर्षलाई पुग्ने गरी गत आर्थिक वर्षको 393 क्विन्टल सोना मन्सुली चामल खाद्य संस्थानमा रहेको निमित्त शाखा प्रमुख चन्द्रबहादुर खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार 150 क्विन्टल नयाँ चामल अझै थप हुने भएकाले दशैं र तिहार लगायत अन्य चाडपर्वको समयमा जिल्लामा खाद्य अभाव नहुने बताइएको छ। जिल्ला खाद्य संस्थान सल्लेमा हाल 7-8 क्विन्टल चामल साता दिनमा बिक्री हुने गरेको छ। 6 स्थानीय तह रहेको रुकुम पश्चिममा यसै चालु आर्थिक वर्षबाट स्थायी खाद्य डिपो समेत सञ्चालन गरिने बताइएको छ। 3 गाउँपालिका र 3 नगरपालिकाको 9 स्थानमा स्थायी खाद्य डिपो सञ्चालन गर्न लागि जिल्ला खाद्य संस्थान रुकुमले जानकारी दिएको हो। व्यावसायिक होमस्टे सुरु भएको एक वर्षमै नेपालको उत्कृष्ट गन्तव्य भएपछि लमजुङ राइनासका पर्यटन व्यवसायी हर्षित भएका छन्। 39औं विश्व पर्यटन दिवसको अवसरमा भिटल्फ नेपालले राइनासकोट होमस्टेलाई नेपालको उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत गरेको छ।
विनाशकारी भूकम्पबाट छेदविच्छेद लमजुङको राइनासकोट बस्ती पुनर्निर्माण भएको एक वर्ष मात्रै भएको छ। पुरानो शैलीमा आधुनिक भवन निर्माणसँगै राइनासका स्थानीयले व्यावसायिक होमस्टे सुरु गरेका थिए। ऐतिहासिक एवं प्राकृतिक सुन्दरताले परिपूर्ण राइनासकोटमा व्यावसायिक होमस्टे सुरु भए लगत्तै हजारौं पर्यटकको रोजाइमा परेको छ।
राइनासकोटमा आउनुहुने पाहुनाहरूलाई चाहिँ हामी स्वागत सत्कारका साथ राइनासकोटमा भएको एकदम अर्ग्यानिक खानेकुरा र सुनसान वातावरणमा बस्नलाई दिन सक्छौँ हामीले चाहिँ।
राइनासकोटमा पुनर्निर्माण गरिएका 14 घरमा व्यावसायिक होमस्टे सञ्चालनमा छन्। दैनिक 30 देखि 60 जनासम्म आन्तरिक तथा बाह्य पर्यटक आउन थालेपछि राइनासका स्थानीय निकै उत्साहित भए। राइनासको प्राकृतिक सुन्दरतासँगै आकर्षक भौतिक संरचना र न्यानो आतिथ्यताले पर्यटकहरूको मन जितेको छ। शाहकालीन इतिहासमा समेत जोडिएको राइनासकोटको संस्कृति, अतिथि व्यवस्थापन र आधुनिक संरचनामा व्यवस्थित गरिएको होमस्टेले अझै धेरै फड्को मार्ने स्थानीयको विश्वास छ।
होमस्टे प्रवर्धन आर्थिक समृद्धिका लागि एग्रो टुरिज्म एउटा कृषि पर्यटनसँग आबद्ध हुँदै होमस्टे प्रवर्धन गर्ने क्रममा हामी उहाँहरूलाई अगाडि लिएर जाँदैछौँ र उहाँहरू पनि आकर्षित भएर जाँदै हुनुहुन्छ।
राइनासकोटमा व्यावसायिक होमस्टेको लागि राम्रो पूर्वाधार निर्माण भइसकेको छ। होमस्टेसँगै ऐतिहासिक कोट, प्राकृतिक दृश्य अवलोकनका लागि भ्यू टावर, स्थानीय संस्कृतिको थप प्रवर्धन र प्याराग्लाइडिङ गन्तव्य विकासका लागि नगरपालिकाले पनि विशेष योजना बनाएको छ।
यो ऐतिहासिक कोटमा हामीले यी होमस्टे सञ्चालन गरेर हाम्रो यो राइनासकोटको पर्यटकीय क्षेत्रलाई विकास गराउने हाम्रो योजना र लक्ष्य छ।
राइनास होमस्टे लमजुङमा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पुरस्कृत भएको तेस्रो गाउँ हो। यसअघि गाउँ सहरको काउलेपानी 2014मा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पुरस्कृत भएको थियो भने हाल स्मार्ट भिलेजको रूपमा प्रवर्धन सुरु गरिएको घलेगाउँ सार्क राष्ट्रकै नमुना गाउँ घोषणा भएको थियो। जिल्लामा दर्जनभन्दा बढी गाउँमा व्यावसायिक होमस्टे सञ्चालनमा छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले आय आर्जन र उद्यमशीलताको विकासबाट मात्रै देशको अर्थतन्त्र सुदृढ हुने बताउनु भएको छ। उद्योग वाणिज्य महासंघ महिला उद्यमी विकास समितिले आज काठमाडौँमा आयोजना गरेको महिला उद्यमीहरूको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मन्त्री थापाले मुलुकको अर्थतन्त्र सुदृढ गर्न महिला उद्यमीहरूको प्रोत्साहनका लागि सरकार र उद्योग वाणिज्य महासंघको ध्यान जानुपर्ने बताउनुभयो। हाल सरकारले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि न्यून ब्याजदरमा अनुदान उपलब्ध गराउने नीति ल्याएको स्पष्ट पार्दै मन्त्री थापाले सरकार उद्यमशील कार्यलाई प्रोत्साहन गर्नका लागि सधैँ तत्पर रहेको बताउनुभयो।
सरकारले दिएको चाहिँ जुन सुविधा हो, त्यसलाई पनि अधिकतम रूपमा चाहिँ प्रयोग गरेर महिलाहरूले उद्योग सञ्चालन गर्ने कुराहरूमा चाहिँ यहाँहरूले विभिन्न क्षेत्रमा आधारित भएर यहाँहरूले चाहिँ उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ र त्यसमा सरकारको तर्फबाट चाहिँ सरकारले पनि एकदमै यहाँहरूको साथमा यहाँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर पनि गरिरहेको छ, आफ्नो नीति कार्यक्रमहरूमा ल्याइसकेको छ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मुलुकको अर्थतन्त्र सुदृढ बनाउन तथा रोजगारी सृजना गर्न उद्योग व्यवसाय नै खोल्नुपर्नेमा जोड दिनुभयो। महिला उद्यमीहरूलाई पछिल्लो समय सरकारले निकै ठूलो सहयोग गरिरहेकाले महिलाहरू आशावादी रहेको उद्योग वाणिज्य महासंघ महिला उद्यमी विकास समितिको भनाइ छ।
पहिलो प्राथमिकता अहिले सरकारले पनि महिलाहरूलाई अलिकति सङ्केत गरेको छ र सम्बोधन पनि गरेको छ र हामी आशावादी छौँ। सरकारबाट निकै ठुलो सपोर्ट भइरहेको छ, तर त्यसको लागि हामी आफै पनि अगाडि बढ्नुपर्छ, पहल गर्नुपर्छ, आफू पनि लागि पर्नुपर्छ, पछि चासो हामीले पनि लिनु पर्यो।
सम्मेलनमा देशभरका 77 जिल्लाकै महिला उद्यमीहरूको सहभागिता छ। होटल तथा पर्यटन व्यवसायी संघ बाराले 3 दिनसम्म विभिन्न कार्यक्रम गरी 39औं विश्व पर्यटन दिवस मनाएको छ। पर्यटन दिवसको अवसर पारेर आयोजना गरिएको 3 दिने कार्यक्रमको संघले अन्तिम दिन आज साइकल र्यालीको आयोजना गरी 3 दिने 39औं विश्व पर्यटन दिवस सम्पन्न गरेको हो। दिवसको अवसर पारेर संघले पहिलो दिन सिमरा विमानस्थलको पहिलो विमानका सम्पूर्ण यात्रुहरूलाई सम्मान गरेको थियो भने दोस्रो दिन अन्तर्क्रिया कार्यक्रम र तेस्रो अर्थात् अन्तिम दिन साइकल र्यालीको आयोजना गरेको हो।
हामीले औद्योगिक पर्यटन, कृषि पर्यटन लगायत पर्यटनसँग जोडेर हामी अगाडि बढ्दैछौँ। यही अभियानको साथमा हामी अगाडि बढेका छौँ। युवाहरूलाई सबैभन्दा बढी एउटा रोजगार सिर्जना गर्ने उद्देश्यले हामीले विभिन्न किसिमको कार्यक्रमहरू अगाडि बढाएका छौँ, जसले गर्दाखेरि हामीले युवाहरूलाई पर्यटन व्यवसायमा इन्भल्भ गर्न खोजेका हौँ र त्यही अनुसारले यस्ता किसिमको कार्यक्रमहरू।
बाराको सिमरनगढ क्षेत्र विश्व प्रसिद्ध गढीमाई मन्दिरका साथै पर्सा राष्ट्रिय निकुञ्ज पनि यो जिल्लामा रहेकोले यो जिल्ला पर्यटनका लागि उपयुक्त स्थान भएको होटल व्यवसायी सङ्घका सल्लाहकार युवराज लामाले बताउनुभयो।
नेसनल पार्क यहीँनिर छ, ऐतिहासिक गढीमाई यहीँनिर छ, एकदमै चर्चित गढीमाई मन्दिर यहीँनिर छ, सिमरनगढ ऐतिहासिक स्पट पनि यहीँनिर छ, हलखोरिया दह जहाँनिर रामबहादुर बोमजनले तपस्या गरेको स्थान जुन विश्वभरि चर्चित छ त्यो पनि यहीँ छ। त्यो लगायतका अन्य स्तरहरू, अन्य जुन गतिविधिहरू जस्तो हात्ती सफारी, जङ्गल सफारी, जङ्गल वक, यो त्यसमाथि पनि औद्योगिक कोरिडोर छ यहाँ।
90 जना साइकल यात्रुहरूको सहभागिता रहेको र्याली बाराको जितपुरमा रहेको गढीमाई मन्दिरबाट सुरु भई आधाभारमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज हुँदै अम्लेखगञ्जको हातेसारमा पुगेर सम्पन्न भएको थियो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लीग आजबाट सुरु भएको छ। 5 वर्षको अन्तरालमा भएको लीगमा 14 क्लब सहभागी छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भव्य समारोहका बीच खेलकुद मन्त्री जगत विश्वकर्माले लीगको उद्घाटन गर्नुभएको हो।
एन्फामा देखिएको विवाद र अन्य कारणले गर्दा लामो समयसम्म हुन नसकेको लिग सुरु हुँदा खेलाडी तथा दर्शक निकै उत्साहित देखिन्थे। देशको मुख्य प्रतियोगिता लिग फुटबल लामो समयसम्म नहुँदा खेलाडी तथा आम फुटबल दर्शक निराश भएका थिए, जसका कारण खेलाडी उत्पादनमा र प्रदर्शनमा पनि कमी आएको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भव्य समारोहका बीच कार्यक्रमको खेलकुद मन्त्री जगत विश्वकर्माले उद्घाटन गर्नुभयो।
विकास र समृद्धिका लागि आज हामीसँग जे चुनौतीहरू छन्, जे जिम्मेवारी जुन ऐवाराहरू छन्, स्वाभाविक रूपमा यो प्रतियोगिता आयोजनाले नेपालको खेल क्षेत्रमा देखिएका यी तमाम चुनौतीहरूलाई सामना गर्नका लागि पनि यो प्रतियोगिताले एउटा सन्देश प्रवाह गरिरहेको महसुस हामी सबैले गरिरहेका छौँ।
कार्यक्रममा एन्फा महासचिव कर्मा छिरिङ शेर्पाले लामो समयपछि सञ्चालन गरिएको डिभिजन लिगले नेपाली फुटबलको विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। एन्फामा नयाँ कार्यसमिति आएको भन्दै यसले फुटबलको विकासमा सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो शहीद स्मारक लिगलाई सफल बनाउनको लागि क्लबका साथीहरूले जुन किसिमको योगदान पुर्याउनु भएको छ त्यसको लागि सबै ए डिभिजन क्लबका पदाधिकारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो ए डिभिजन क्लब अब नेपालको इतिहासमा यो सुरुवात जुन हिसाबले भएको छ, यसले अबको दिनहरूमा नेपाली फुटबलले एउटा फड्को मार्ने मैले विश्वास लिएको छु।
शहीद स्मारक ए डिभिजन लिगको 39औं संस्करणको पहिलो खेलमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लब बराबरीमा रोकिएका छन्। खेलको 11औं मिनेटमा एनआरटीका लागि रोजित पुडा सैनीले टिमलाई अग्रता दिलाए पनि यसलाई लामो समयसम्म टिकाउन नसक्दा पहिलो हाफको अन्त्यमा आर्मीले खेल बराबरीमा लग्यो। एनआरटीका खेलाडीले आर्मीका फरवार्डलाई डिबक्स एरियाभित्र लडाएपछि पाएको पेनाल्टीमा सन्तोष तामाङले गोल गरे। दोस्रो हाफको 19औं मिनेटमा एनआरटीका राजेश परियारले टिमलाई पुनः अग्रता दिलाए पनि खेलको अन्तिम समयमा आर्मीका सन्तोष तामाङले नै फ्री किक मार्फत खेललाई बराबरीमा रोक्न सफल भए। एनआरटीका गोलकिपर अजित प्रजापति खेलको म्यान अफ the match घोषित भएका थिए। क्यामेरा पर्सन प्रदीप मान सिंहका साथ लक्ष्मण शर्मा, काठमाडौँ।
अन्डर 19 एसिया कपमा नेपाल पहिलो खेलमै फराकिलो अन्तरले पराजित भएको छ। नेपाल भारतसँग 171 रनले पराजित भएको हो। यशस्वी जयसवालले शतक बनाएपछि भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 304 रन बनाएको थियो। 305 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा सबै विकेट गुमाएर 133 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान आरिफ शेखले 25 रन, रोहित कुमार पौडेल 24, सन्दीप जोराले 20, रवि शाहले 16 र रविन्द्र शाहीले 11 रन बनाएका थिए। त्यसैगरी भारतका लागि जयसवालले 104 रन बनाए पनि यश राठोड भने मात्र 3 रनमा आउट भए। आयुष बडोनीले सिमरनसँग 54 रनको साझेदारी गरे। 5 विकेटका रूपमा आउट भएका सिमरनले 82 रन बनाएका थिए। बडोनीले 33 रन बनाएका छन्। नेपालका भीम सार्कीले 4 विकेट लिए भने रशिद खानले 2 विकेट लिएका थिए। नेपालले दोस्रो खेल अफगानिस्तानसँग सोमबार खेल्नेछ। आजै भएको अर्को खेलमा अफगानिस्तानले युएईमाथि 6 विकेटले जित निकालेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रदेश नम्बर 7 को राजधानी कैलालीको गोदावरी सारिएको विरोधमा धनगढीमा आजदेखि आम हडताल गरिएको छ। विरोधमा यातायात बजार पूर्ण रूपमा बन्द गरिएका छन् भने बजारमा अटोरिक्सा समेत चल्न दिएको छैन। धनगढी नागरिक समाजको अगुवाईमा आम हडताल भइरहेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढी तोकेको थियो। तर शुक्रबार संसद बैठकले प्रतिपक्षी दलको बहिष्कारका बावजुद प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी राख्ने प्रस्ताव 2/3 बहुमतले पारित गरेको छ। किर्तिपुर युद्धमा किर्तिपुरका योद्धाहरूले गरेको वीरतापूर्ण लडाईँको सम्झनामा ऐतिहासिक स्मारक बन्ने भएको छ।
किर्तिपुर नगरपालिका प्रमुख रमेश काजी महर्जनले किर्तिपुरको आर्थिक विकास र पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ स्मारक निर्माण गर्न लागेको जानकारी दिनुभयो। स्मारक नेपाल मात्र नभई विश्वभरका मानिसहरूको लागि गोर्खा र किर्तिपुरबीच भएको युद्धबारे जान्न सक्ने अध्ययन केन्द्रको रूपमा विकास गर्ने तयारी गरिरहेको बताउनुभयो। गोष्ठीमा प्रदेश नम्बर 3 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले किर्तिपुरलाई व्यवस्थित पर्यटकीय स्थलको रूपमा विकास गर्न नगरपालिकाले देखाएको अग्रसरताको प्रशंसा गर्नुभयो। आज विश्व मुटु दिवस। विश्वमा नै मुटु रोगबाट बच्ने विभिन्न उपायबारे जानकारी दिने उद्देश्यका साथ विभिन्न कार्यक्रम गरी दिवस मनाइएको छ। मेरो र मेरो आफ्नोको मुटुको लागि एक प्रतिबद्धता भन्ने नाराका साथ यस वर्षको विश्व मुटु दिवस नेपालमा पनि मनाइएको हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर प्रत्येक वर्ष 1,89,00,000 मानिसको मृत्यु विभिन्न किसिमका मुटु रोगका कारण हुने गरेको छ। यो आँकडा विश्वमा हुने मृत्युको 31% भएको विश्व स्वास्थ्य सङ्गठनले दावी गरेको छ। अन्डर 19 एसिया कपमा नेपाल पहिलो खेलमै फराकिलो अन्तरले पराजित भएको छ। नेपाल भारतसँग 171 रनले पराजित भएको हो। यशस्वी जयसवालको शतक बनाएपछि भारतले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 304 रन बनाएको थियो। 305 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा सबै विकेट गुमाएर 133 रन मात्र बनाउन सक्यो। नेपालले दोस्रो खेल अफगानिस्तानसँग सोमबार खेल्नेछ। आजै भएको अर्को खेलमा अफगानिस्तानले युएईमाथि 6 विकेटले जित निकालेको छ। इन्डोनेसियामा भूकम्पसँगै आएको सुनामीमा परी मर्नेको सङ्ख्या 380 जना पुगेको छ। इन्डोनेसियाको पलु सहरलाई केन्द्रबिन्दु बनाएर 7.5 रेक्टर स्केलको भूकम्पपछि आएको सुनामीमा परी 540 जना घाइते भएको बीबीसीले जनाएको छ। मृतकहरूको सङ्ख्या अझै बढ्न सक्ने र अहिलेसम्म सही तथ्याङ्क आइ नसकेको इन्डोनेसियाको राष्ट्रिय अनुसन्धान तथा उद्धार टिमका प्रमुख मोहम्मद इसुगीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पलु सहरमा 3 लाखभन्दा धेरै मानिसहरूको बसोबास रहेको र सुनामीका कारण तटीय क्षेत्रका अधिकांश संरचनाहरू भत्किएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।